त्यसलाई भन्छ धोका क्या, त्यसलाई भन्छ धोका क्या।
धोका चाहिँ नदिनु होला कसैलाई पनि हैन, बरु बाख्राको बोका दिनु भयो भने दसैँतिर काम लाग्छ, धोका चाहिँ कसैलाई पनि नदिनु होला।
ए हो, तिमी पनि पो लभ गर्छौ मसँग, ठिकै छ नि त। हामी नै नसक्नु टाइपको। तपाईँको होइन मेरो विवाह भयो। भ्यालेन्टाइनडे भुत्लो भाङ मनाउन जानेकै छैन ल। तपाईँलाई भ्यालेन्टाइनडे को शुभकामना छ है बाबु र कुरो।
अब आफ्नै फ्यानसँग चाहिँ बिहे गरेर झ्याप्की झ्याप बाटो ठोकेर बिहे गर्नुभएछ होला है। लभ गरेर बिहे गर्नुभएछ, ह्याप्पी भ्यालेन्टाइनडे भयो।
माननीय रामचन्द्रज्यू, तपाईँले भ्यालेन्टाइनडे अहिलेसम्म मनाउनु भएकै छैन जस्तो छ। मलाई मात्रै शुभकामना दिएर हुँदैन नि कि कसो हो? ठिकै छ नि त। ए हो, रेड एप्पल नै पो हेर्दै हुनुहुन्छ, ठिकै छ नि त। हेर्दै रहनुहोस् न, रमाइलो कार्यक्रम आउँछ। नमस्कार, म कलाकार मधुसूदन पाठक भद्रगोलमा सितेबाको रोलमा आइरहेको छु। मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो रेड एप्पल मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
ए नमस्ते हैन ब्रान्ड सिस्टर, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुवाजु सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छ रेड एप्पल मिडियामा। आज पनि खतरा गेस्ट लिएर आइसकेको छ। को ल्याएको छ तिरीमिरीमा तिरीमिरी बनाउनको लागि भन्ने कुरो चाहिँ हाइलाइट एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। विशेष गरी आज भ्यालेन्टाइनडे पनि छ, त्यसैले आज हामी लभको कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ निकै नै चर्चित कलाकार अनि बिजनेसम्यान पनि हुनुहुन्छ, भद्रगोलका चर्चित कलाकार सितेबा भन्ने बित्तिकै यहाँले चिन्नुहुनेछ, मधुसूदन पाठक सितेबा। ओके, उहाँलाई म welcome गर्छु। Welcome to my show दाजु।
धन्यवाद, एकदमै ठिक छु।
आराम हुनुहुन्छ दाजु? अनि निकै व्यस्त पनि हुनुहुन्छ अहिले पछिल्लो समय।
व्यस्त व्यावसायिक क्रियाकलापले गर्दा
हजुर, कलाकारिता चाहिँ अहिले अलिकति ग्याप भइराखेको छ।
त्यो मसान्तहरू आएपछि यस्तै हुन्छ प्रायः।
ओके, ठिकै छ। आज चाहिँ भ्यालेन्टाइनडे छ, आज त्यसैले हामी लभको विषयमा बढी कुराकानी गर्नेछौँ।
ठिक छ।
तपाईँको फर्स्ट लभ कस्तो थियो, के थियो? फर्स्ट लभबाटै सुरु गरौँ।
फर्स्ट लभ त सबैको राम्रै हुन्छ हजुर।
राम्रै हुन्छ, तर बेबीको अहिलेसम्म लभै परेको छैन, त्यो गाह्रो कुरा छ।
ए हो र, धोकापूर्ण पनि हुन्छ क्या।
छैन नि त दाजु।
अब यो फर्स्ट लभको विषयमा कुराकानी गर्दा चाहिँ होइन, अलिक धोका दिने टाइपको अलिकति केटाकेटीपनवाला लभ हुन्छ नि त त्यो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि लभ अब झलक्क देख्दाखेरि राम्रो मानिने खालको मात्रै हुन्छ प्रायःको। अब मेरो पनि लभ चाहिँ फर्स्ट लभ चाहिँ अलिकति धोकापूर्ण नै हो।
धोका पूर्ण। धोका उहाँले दिनुभयो या तपाईँले दिनुभयो?
कसको सिचुएसनले धोका दियो
सिचुएसनले धोका दियो, ठिकै छ। यो love, first love, love attraction चाहिँ के कुराले गर्दो रहेछ दाजु?
यस्तो छ। अलिकति त यो फेन्सी टाइपको पनि हुँदो रहेछ होइन।
लभ भने फ्यान्सी टाइपको
अब यो होइन, त्यो समयको माग हुन्छ नि, जस्तै मान्छेले लभलाई कसरी पनि साथीभाइ एउटा चाहिँ त्यो किसिमको हुँदै जाँदाखेरि चाहिँ गर्नुपर्छ लभ गर्ने भन्ने, उसको पनि हुने उसको पनि हुने भइसकेपछि लभ गर्नुपर्छ भन्ने सेन्स आउँछ जस्तो लाग्यो मलाई होइन।
एकदमै सबैको देख्दाखेरि आफूले नि गरौँ गरौँ जस्तो लाग्ने।
अनि सबैको देख्दाखेरि अब हामी त्यो पहाडमा बसेको मानिसहरूको त त्यस्तो किसिमको हुँदैन, त्यो संस्कारिलो हुन्छ नि त, अनि लभ गर्नु हुँदैन भन्ने पक्षको हुन्छ।
हजुर
तर अलिकति फरक अलिकति संस्कृतिको त्यस्तो साथीभाइ हुँदा चाहिँ अब लभ भनेको गर्नुपर्छ भन्ने टाइपको भयो। अब हामीहरूलाई चाहिँ अलिकति संस्कारले बाँधेको थियो, यद्यपि अब गर्नु चाहिँ पर्छ लभ भन्ने खालको चाहिँ मेरो पनि मनमा भइरहेको होइन।
हजुर,
अनि लभ अब आज के खोल्नै पर्ने हो, सबै भेदै खोल्नु पर्ने हो स्थिति
आज त यो लभको त जन्म कुण्डली जस्तै यो भावहरूको कुण्डली खोल्नु पर्ने हो नि त दाजु, होइन?
भने सिद्ध्याउने नै रहेछन् नि आज त। अब ठिक छ,
तर भाउजूसँग त्यस्तो हामी चाहिँ गर्दैन होइन।
होइन अब भाउजूले हेरिन् भने अब ठिक छ, हेर्दा मैले भनी पनि सकेको छु लगभग लभको विषयमा, त्यही पनि
ए ओके, भन्नु पनि पर्छ सम्बन्ध अगाडि बढाउनको लागि।
भनेरै बिहे गरेको हो।
ओके, फर्स्ट लभको कुरा गरिहाल्यौँ। अनि कति यो स्कुल लेभलमै थियो होला सायद,
स्कुल लेभल पछि नै हो मेरो। स्कुल लेभलमा चाहिँ मैले बुझ्दै बुझिनँ क्या, खास गरी मन पराउनु चाहिँ खोजेर छन् होइन, पछि थाहा भयो त्यो उहाँको बाबाआमाले बिहे गरिदिइसकेपछि अनि पछि म पनि अलि म्याच्योर्ड भइसकेपछि चाहिँ मलाई जानकारी भयो होइन।
पछि नै हो। हजुर, ए
त्यो पनि डाइरेक्टली भन्दा इन्डाइरेक्टली बुझियो, त्यो लभ चाहिँ परिसकेको रहेछ खास गरी त्यो द्वन्द्वसहितको लभ भयो क्या त्यतिखेर चाहिँ।
हजुर, वान साइडेड लभ थियो उहाँको।
अब म चाहिँ उल्टो बुझ्दो रहेछु क्या त्यतिखेर 9-10 कक्षा पढ्दाखेरि चाहिँ मैले लगभग 14 वर्षमा एसएलसी दिएको हो होइन।
ए हजुर
त्यतिखेरसम्मको लभ चाहिँ कस्तो भयो भने त्यो देखिरहँ जस्तो पनि लागिराख्ने होइन, अनि द्वन्द्व पनि निस्किने, त्यो संस्कारले पनि बाँधेको टाइपको त्यो खालको चाहिँ भएछ एकजनासँग होइन।
हजुर हजुर,
त्यो लभको चाहिँ अब कुरा नगरौँ, उहाँको अहिले बिचरा अब त्यो घरबार बसिसकेको छ, अलि अप्ठ्यारो होला उहाँलाई हेरिराख्नु भयो।
घरबार बसिसकेको छ होइन? ओके।
यहाँ उहाँ अहिले दर्शक पनि हुनुहुन्छ नि त, भद्रगोलको पनि दर्शक पनि हुनुहुन्छ, अनि फेरि अब यो रेड एप्पलको पनि दर्शक हुनुहुन्छ होइन, पक्कै हुनुहुन्छ, सब्सक्राइब नै गरिसक्नु भयो होला, नगर्नु भयो अहिले गरिहाल्नुहुन्छ, उहाँले थाहा पायो भने।
हजुर हजुर
मेरो आएपछि त उहाँले अहिले पनि मन त पराइहाल्नुहुन्छ नि त, थाहा छ नि त त्यो हिसाबले।
हजुर
अनि त्यस्तो खालको लभ चाहिँ त्यो भएछ, त्यो म म्याच्योर्ड नहुँदाखेरिको लभ हो।
हजुर।
तर म्याच्योर्ड भइसकेपछि मतलब 15 वर्ष क्रस भएपछिको लभ पनि छ नि त, त्यो चाहिँ कुरा हो खास चाहिँ।
त्यो चाहिँ कस्तो छ हौ दाजु, सुन्नु मन लाग्यो नि त अनि।
त्यो चाहिँ बडा रमाइलो भयो। त्यो चाहिँ मैले नै उहाँलाई मन पराएको हो होइन, ढाँट्ने कुरा छैन नि त, ढाँट्न मिल्दैन नि होइन।
ए हजुर एकदमै। आ त अनि कहाँ अप्रिल फुल होइन अनि के होइन अनि
अनि त्यसपछि अब मैले नै उहाँलाई मन पराएको हो, राम्रीमा उदुमै राम्री हो उहाँ, उदुमै राम्री।
खायो खायो खायो।
अनि त्यसपछि अब उहाँको शील स्वभाव त यति घमण्डी कि उहाँको घमण्ड, अनि तर मैले घमण्ड चाहिँ बिस्तारै उहाँलाई एकदम काउन्सिलिङ चाहिँ गर्दै थिएँ म, घमण्ड गर्नु हुँदैन, सुन्दरी भए पनि घमण्ड गर्नु हुँदैन भन्दै थिएँ। म पनि लगभग सुन्दरै टाइपको मान्छे हो कि पहिल्यैदेखि नै
पहिलेदेखि ह्यान्डसम हो नि त दाजु, अनि जन्मिँदै ह्यान्डसम होइन?
होइन। अनि त्यसपछि चाहिँ नि अब उहाँसँग मैले लगभग प्रेम प्रस्ताव राखेँ, राम्रैसँग राखेँ, राम्रैसँग भने मतलब मौखिकै राखेको हो कि म त्यतिखेर सामाजिक सञ्जालको त्यत्रो चर्चा पनि थिएन, मैले त्यसरी राख्न नि अब त्यो आउँदैन पनि थियो त्यतिखेर।
हजुर कस्तो राम्रैसँग भन्नाले? ए मौखिक भेटेरै कुरा गरेको।
हाम्रो त अब 59-60 सालतिरको कुरो न हो यो, त्यतिखेर सामाजिक सञ्जाल त्यत्रो ठुलो नेटवर्क भइसकेको थिएन नेपालमा।
हजुर हजुर
अनि भइसकेपछि मैले प्रेम प्रस्ताव राखेँ उहाँलाई, उहाँले मौन स्वीकृति लक्षणम भन्छ नि, लाइक that क्या, मौन स्वीकृति लक्षणमको सङ्केत देखिएपछि मैले बुझेँ कुरा।
हजुर। अँ
अनि त्यसपछि अलिअलि चल्यो, मैले उहाँलाई केही ठाउँहरूमा भेटेँ होइन, केही रमाइलो क्षणहरू उहाँसँग भयो, तर आकस्मिक उहाँको बिहे भयो, यस्तो खालको, त्यसलाई भन्छ धोका क्या।
ओके, धोका चाहिँ नदिनु होला कसैलाई पनि होइन, बरु बाख्राको बोका दिनुभयो भने दसैँतिर काम लाग्छ, धोका चाहिँ कसैलाई पनि नदिनु होला। अनि दाजु लभको कुरा गर्दा अहिले सक्सेस पनि हुनुभएको छ, कसैले धोका दिए तर अहिले त सक्सेस पनि भइसकेको छ तपाईँ।
प्लिज। होइन, अहिले त म एकदम खुसी छु, सक्सेस छु होइन।
हजुर
लभ चाहिँ एउटा अर्को माहौलको लभ फेरि मसँग छँदैछ होइन, किनभने अब अहिले मेरो अर्धाङ्गिनी होइन, मेरो श्रीमती, जीवनसाथी, मेरो जीवन सङ्गिनी सँगको प्यार होइन, त्यो छुट्टै माहौलमा गएर अहिले फेरि रमाइलो क्षणमा अहिले म छु अहिले।
हजुर। जीवनसाथी। हजुर एकदमै। तपाईँको आफ्नै फ्यान जो भद्रगोल हेरेर तपाईँलाई मन पराउनुहुन्थ्यो, आफ्नै फ्यानसँग लभ पर्यो अनि बिहे भयो तपाईँको अहिले र बाबु पनि हुनुहुन्छ अहिले।
हो।
अनि यो लभ चाहिँ कसरी, कसो फ्यानसँग कसरी आकर्षित हुनुभयो, उहाँ कसरी भेटघाट भयो, के भयो त्यो चाहिँ?
अब यस्तो भयो, खासमा फ्यानले चाहिँ सितेबा क्यारेक्टर चाहिँ बुढो हो भनेर भन्नुभएछ होइन, तर उहाँ चाहिँ रियल क्यारेक्टर चाहिँ एकदम यङ हो, भर्खरको चाहिँ 27 वर्षको मान्छे हो है भन्ने कुरा उहाँले सुन्नु भएर उहाँ चाहिँ काहीँ मेडिकलमा कुरिराख्नु भएको रहेछ, म छिर्ने गल्ली नेरी होइन।
हजुर देख्दा त्यस्तै देखिन्छ। हजुर
अनि उहाँ यहाँ आउनुहुन्छ बेलुका अफिस सकेपछि चाहिँ यही बाटै आउने हो, यहाँ आउनुहुन्छ बेलुका, यहीँ त्यो जक्सन जस्तो चिया खाने ठाउँ पनि छ क्या, त्यहाँ एउटा सटर छ, त्यो 8-9वटा सटरमा एउटा मेडिकल छ, सँगै चिया खाने ठाउँ छ।
हजुर
अनि त्यतिखेर चाहिँ म गएँ, गइसकेपछि तपाईँको फ्यान हो भनेर भनिदिनु भयो होइन त्यो मेडिकलको डक्टर साहबले।
हजुर।
त्यसपछिबाट चाहिँ मैले यसो हेरेँ, झलक्क हेर्दाखेरि उहाँको हाँसोले मलाई पनि अलिकति आकर्षण त गरि नै हाल्यो होइन,
लभ एट फर्स्ट साइट भनेको यही हो क्या कि दाजु?
लगभगै तानि नै सकेको स्थिति नै भयो त्यहाँनिर। उहाँ हाँस्नुभयो, हाँसिसके पछाडि अब तपाईँ त्यत्तिकै म तानि नै सकेको थिएँ होइन।
हजुर
अनि त्यही सिलसिलामा चाहिँ उहाँसँग कुराकानी अलिकति छोटो मिठो कुराकानी भयो, म निस्किहालेँ। उहाँले त्यो 27 वर्षको उमेरको भन्ने कुराले नै उहाँले भेट्न खोज्नु भएको थियो, नत्र त भेट्ने कुरा पनि हुन्न थियो होला, उहाँलाई पनि एउटा फिलिङ पहिल्यै आइसकेको थियो होला सायद होइन, न केही पो भइ पो हाल्छ कि भन्ने पनि थियो होला होइन, अब त्यस्तो नहुन नि सक्छ, त्यो उहाँको कुरा हो।
हजुर।
अनि त्यसपछि म अब फिटनेस सिटनेस पनि गर्ने, आफ्नै क्लब पनि थियो, फिटनेस क्लब अहिले पनि छ होइन।
अझै पनि छ एकदमै।
अनि क्लब स्लब गर्ने भएपछि अलिकति बडी पनि ट्याक्क ट्याक्क मिलेकै थियो क्या, घचक्कै पारेको थियो।
अँ
अनि झट्ट सुट लाएर हिँडिसकेपछि अलिकति आउने टाइपको, अनि त्यो टाइपको भएको भएर चाहिँ त्यहाँ पुग्दाखेरि उहाँलाई पनि झलक्क, उहाँलाई मेरो हाँसोले तानो होला, मलाई उहाँको हाँसोले कन्फर्मै तानो।
खायो हो देश खायो अनि त्यसो त। हजुर
होइन।
ओके, भनेपछि दुवैको हाँसो प्रेम भयो चाहिँ।
हाँसो सहितको भयो। पछि एक्कासी हाम्रो त्यहाँ सेन्स बुझेर हाम्रो भद्रगोलको निर्माता होइन सुभाष कार्की बेलासे क्यारेक्टर गर्ने, तनावै तनाव छ, खल्तीमा 2 रुपियाँ छैन भन्ने क्यारेक्टर।
हजुर,
अब धेरै उहाँको व्यस्तताले उहाँ आउनु पाउनु भएको छैन, तर यद्यपि उहाँले नै मेरो त्यो जुन रिलेसनसिप जोडिएको छ, उहाँले नै जोडाइदिनु भएको छ।
एकदमै एकदमै। र अहिले भाउजूसँगै नै कुराकानी गर्ने हाम्रो चाहना थियो, तर पनि समयवश मिलेन।
अलि मिलेन फेरि कुनै
तर अर्को पटक हामी फेरि पनि कुराकानी गर्नेछौँ अवश्य पनि भाउजूसँग पनि।
प्लिज।
एकदमै भाउजू पनि केयर गर्नुहुन्छ, तपाईँले पनि केयर गर्नुहुन्छ। भाउजूले अहिलेसम्म त्यो बर्थडेहरू विस गर्ने अनि तपाईँले विस गर्ने, त्यो गिफ्टहरू आदान प्रदान गर्ने, केयरहरू गर्ने।
होइन हुन्छ, हाम्रो एकदमै त्यो विवाहपछि पनि हाम्रो एकदम त्यो लभ चाहिँ पहिलेकै टाइपकै लभ चलि नै रहन्छ। भ्यालेन्टाइनडे को अब आजको स्पेसल दिन होइन, म यहाँ अहिले स्मरण गरिरहेको छु।
हजुर,
अलिकति आउनु नमिल्ने त्यो अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति नआउनु भएको हो होइन, तर म अहिले यहीँबाट स्मरण गर्छु।
होइन ठिकै छ, केही छैन।
त्यो अब त्यो अहिले पनि त्यो क्षण चाहिँ लभमै त्यो जोडिएकै छ क्या।
ओके, भ्यालेन्टाइनडे को आज दिन छ अनि भ्यालेन्टाइन डेमा अहिले भाउजूसँगै हुनुहुन्न, तर पनि भाउजूले हामीलाई हेरिराख्नु भएको छ।
म सम्झिरहेको छु अहिले उहाँ
एकदमै उहाँलाई अहिले के भन्न चाहनुहुन्छ भ्यालेन्टाइनडे अनुसार प्रपोजै गर्नु पर्यो अहिले उहाँलाई?
पर्पसै गर्नु पऱ्यो। म I love
मानिलिउँ। ओके, भाउजू हेरिराख्नु भएको छ, भाउजूलाई भन्नु।
भाउजूलाई एकदमै मैले अब कलाकारिताको भाषा बोल्नुपर्ने अवस्था आयो, बुढो मान्छे भएर पनि कहिलेकाहीँ रोल गर्नुपर्छ नि। मेरो अर्धाङ्गिनी साह्रै नै राम्री छिन् कि, I love you, तिमीले धेरै ख्याल राखिराखेकी छेउ, यसै गरी ख्याल राख्दै गयो भने म राम्रै हुन्छु कि कसो हो, यसरी दिनु पर्यो।
ए हो, ठिकै छ, पनि जाओस् न दाजु।
ए हो, तिमी पनि पो लभ गर्छौ मसँग, ठिकै छ नि त
ओके दाजु, निकै नै राम्रो छ यो क्यारेक्टर भन्ने, एकदमै तपाईँहरूले मन पराइराख्नु भएको छ र भाउजूले पनि त्यही क्यारेक्टर अनुसार नै मन पराउनु भयो र मान्छेलाई पनि भेट्नुभयो अनि त्यसपछि प्रेम सक्सेस भयो।
होइन।
त्यसपछि फ्यानहरू अरू पनि भेटियो होला नि, त्यस्तो माया गर्छु भन्ने, अरूलाई चाहिँ आँखा गयो कि गएन के छ?
अब यस्तो छ, फ्यानहरू त हुनुहुन्छ होइन, कतिलाई चाहिँ श्रीमती ज्यू हुनु भइसकेपछि चाहिँ लगभग अब त्यो टुङ्गिँदो पनि रहेछ होइन। कोही कोहीको पहिला पहिलाको फेसबुकमा अलिअलि भएका गफगाफहरू होइन, कोही कोहीले चाहिँ अलिक त्यो सेन्सले हेरेको अब अलिकति हेर्छ नि त।
चित्त दुखाइ पनि भयो होला होइन? हजुर
अब क्लब स्लब पनि जाने यताउता टठिलो होइन।
हजुर
व्यावसायिक क्षेत्रमा हुँदा म बिजी चाहिँ पाइदिन सक्दैन थिएँ, पार्कमा जान म भ्याउँदैन थिएँ, कहीँ कतै कुनै रेस्टुरेन्टमा गएर कफी खानेसम्म मसँग फुर्सद थिएन। तर फेसबुकमा कहिलेकाहीँ टाकटुक्क हुन्थ्यो, तपाईँले हामीलाई किन वास्ता गर्नुहुन्न यताउता भन्ने, त्यसले सेन्स बुझिन्थ्यो। त्यो सेन्सले चाहिँ के जानकारी गराउँथ्यो भने उहाँ पनि मसँग अलिकति इन्फ्लुएन्स हुनुहुन्छ है भन्ने टाइपको लाग्थ्यो। ती धेरैको त बिहे नै भइसक्यो, अब कुरा गरेर तारै छैन कतिजनाको होइन।
हजुर।
यसो फेसबुकमा हेर्छु अहिले, अब यसो पहिला यस्तो थियो है, पहिला कहिलेकाहीँ त हुन्छ नि त कुराकानी, अनि ल बधाई छ भन्यो, अब अहिले त्यसरी टुङ्ग्याइरहेको।
ओके, भ्यालेन्टाइन डेमा प्रपोजहरू धेरै आउने गर्छ, तपाईँलाई पनि एकदमै धेरै प्रपोज आएको कुन चाहिँ भ्यालेन्टाइनडे छ र कतिसम्म आएको थियो प्रपोज?
स्पेसल्ली मलाई तपाईँको 65-66मा चाहिँ थामिनै नसक्नु टाइपको
थामी नसक्नु प्रपोज आयो।
आएको हो होइन।
हजुर
थामिनै नसक्नु भन्नुको अर्थ अब धेरैजनाले चाहिँ त्यो सेन्सले भ्यालेन्टाइन पर्पोजहरू भएको छ होइन।
हजुर
त्यतिखेर अलिकति रमाइलो हिसाबले जिन्दगीहरू थिए। अनि अब त्यो भ्यालेन्टाइन हाम्रो कल्चरमा कस्तो भइदियो भने हामी चाहिँ त्यो कल्चरलाई अहिले पछि पचाउँदै आएको छौँ होइन।
हजुर
भ्यालेन्टाइनडे स्पेसल्ली लभ गर्ने भन्दा पनि झट्ट जतिखेर भेट्यो त्यतिखेर लभ गर्ने टाइपको हाम्रो अहिले छ नि त। अब भ्यालेन्टाइन डेलाई नै टार्गेट गरेर लभ गर्ने अहिलेको नयाँ टिनेजर्सहरू छन्, तिनीहरूलाई म श्रद्धा नै गर्छु।
हजुर हजुर।
तर जतिखेर पनि लभ हो नि, लभ त होइन।
हो, तर कुरेर बसिराख्यो भने अर्कैले उडाउन सक्ने पनि सम्भावना हुन्छ।
त्यही भएर त्यही भन्दैछु म, भ्यालेन्टाइन डेसम्म कुर्ने कि नकुर्ने भन्ने कुरा हो। तपाईँलाई झट्ट हेर्दाखेरि अब फेसबुकमा हेर्दाखेरि राम्रो लाग्यो, कोही ब्युटी प्लसले खिच्या फोटो रहेछ भने त अब त्यहाँ फेरि अर्कै कुरा आउँछ होइन। यद्यपि अब राम्रै क्यामेरा अब फ्रेसली खिचेको र त्यो सही तरिकाले नै त्यसको आएको छ र झलक्कै हेर्दा पनि यसो शील स्वभाव अनि बोलीचाली त्यहाँ लेखेको स्ट्याटस मन पऱ्यो भने पनि कतिपय साथीहरूले अहिले फेसबुकलाई नै होइन भ्यालेन्टाइन त्यो पर्पज गर्ने स्थल भनौँ न, त्यो पार्क नै त्यही नै बनाइरहेछन् होइन।
मिडिएटर बनाउनु भएको छ। हजुर।
अब भोलि त्यो अझै परिष्कृत भएर जाला भ्यालेन्टाइनडे को यो स्पेसल। पार्कहरूमा त कति जान्छन् होइन, कति मान्छे व्यस्त हुन्छन्।
हजुर,
म चाहिँ धेरै पार्कतिर चाहिँ जान सकिनँ किनभने व्यस्त थिएँ।
बिजनेसम्यान पनि हुनुहुन्छ र कलाकारिता पनि गर्नुभएको छ, त्यसैले टाइम मिलेन। र भाउजूसँग अहिले भाउजूसँग कुरा पनि गरौँ। भाउजूसँग भ्यालेन्टाइनडे स्पेसल्ली मनाएको भन्ने हुन्छ नि, अलि भयङ्करै तरिकाले मनाएको भन्ने चाहिँ कुन छ?
अब भाउजूसँग त भूकम्पको बेलामा तपाईँको विवाह भयो होइन, तपाईँको होइन मेरो विवाह भएको, झुक्किन्छु क्या म बेला बेला।
विवाह भयो। हजुर,
अनि मेरो विवाह भयो, भूकम्प पछाडि हामी त्यो व्यवस्थापनतिर अलिकति अब पारिवारिक उतातिर घरै लड्यो होइन, गाउँको त लगभग चारवटा घर डङ कि डङ लडे होइन, चारैवटै ढले।
हजुर, चारवटै लड्यो।
अब त्यहाँतिरको व्यवस्थापनतिर एक वर्ष लगभग त्यसैमा बित्यो।
हजुर,
फेरि संस्थाको पनि म जुन ज्येष्ठ सहकारीमा जुन व्यवस्थापन हेर्छु त्यो संस्था पनि स्थानान्तरणको प्रोसेसमा लाग्यो। एक वर्ष म त्यत्तिकै अभ्यस्त भएँ। अनि पछिल्लो पटक आउने भ्यालेन्टाइनहरू बल्ल मनाइराखिएको छ। तर त्यस्तो भ्यालेन्टाइनको स्पेसल्ली काहीँ गएर भन्दा पनि अब आफै भनौँ न सँगै रहेर उनीसँगै रहेरै मनाइएको भ्यालेन्टाइन स्पेसल हो। अब सँगै रहेर कसरी मनाइयो होला तपाईँले आफैले इमेजिन गर्नुहोस्, मैले भन्न मिल्दैन। किनभने हुन त तपाईँको अब के छ कसो छ, यतिको ह्यान्डसम मान्छे होइन, पक्कै केही त छ, तपाईँको पनि केही न केही त छ होइन, कसरी गर्नु उहाँलाई पनि गाह्रो भएर
आमा दाजु गोप्य कुरा चाहिँ नखोल्नु नि दाजु, कतिले प्रपोज गर्ने भन्ने सोचिरहेको होला, सबैले चकनाचुर हुन्छ त नि।
होइन। ठिक छ, ओके। होइन होइन, त्यो त मलाई थाहा छ नि त, गर्नु बेकारै छ भन्ने कुरो त
ओके ओके, जस्ट फन।
होइन।
र यो कुरा दाजुले क्यारिकेचरहरू पनि गर्नुहुन्छ, क्यारिकेचर सुन्नुपर्छ आज हामीले, अलिकति एउटा दुइटा क्यारेक्टर सुन्छौँ।
होइन ठिक छ, म भन्छु नि।
तपाईँले हरिवंश दाजुको रियल क्यारेक्टर गर्नुहुन्छ, त्यो क्यारेक्टरमा गएर प्रेम दिवसको बारेमा मधुसूदन पाठकलाई र रिजु भाउजूलाई शुभकामना दिनु पर्यो।
अब भाइ वास्तवमा तपाईँले गर्न नहुने काम गर्नु भइसकेछ है। तपाईँको छोरो पनि जन्मिसकेको भन्ने मैले थाहा पाएँ। तपाईँको फ्यानसँग तपाईँले यसरी विवाह सम्बन्ध गाँस्नु भएछ है। तपाईँहरूको सम्बन्ध धेरै सुमधुर पनि छ भन्ने मैले थाहा पाएँ। तपाईँलाई यो भ्यालेन्टाइनको अवसरमा धेरै धेरै शुभकामना छ भाइ। यस्तै।
ओ धन्यवाद भाइ भन्नुहुन्छ। ओके, सीताराम कट्टेल दाजुको पनि रियल भोइस गर्नुहुन्छ, उहाँले पनि शुभकामना दिनुभयो तपाईँलाई।
अब वास्तवमा भन्ने हो भने अब भान्जा, अब तपाईँले रिजु भान्जीलाई एकदमै राम्रो भान्जी तपाईँले पाउनु भएको छ। यसलाई यो सम्बन्धलाई चाहिँ राम्रोसँग लानुपर्छ भान्जी होइन। अब तपाईँको अहिले छोरा पनि भइसकेको कारणले गर्दाखेरि अब भ्यालेन्टाइनडे को स्पेसल चाहिँ तपाईँलाई म एकदमै शुभकामना दिन चाहन्छु।
धन्यवाद छ होइन, तपाईँले एकदमै शुभकामना छ होइन।
अलि सुमधुर हुन्छ, अलि उहाँको त्यसो वास्तवमा भन्ने हो भने अब भानी त्यस्तो टाइपको उहाँको आउँछ होइन।
ओके, जस्ट एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ। अनि यो भ्यालेन्टाइनडे अहिलेको भ्यालेन्टाइनडे चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ के छ?
मैले अब अहिले त छोरोसहित छ होइन, छोरोको अहिले स्याहार सम्भारतिर हाम्रो चाहिँ दिमाग लागिरहेको छ।
हजुर
अनि नजिकैको अब भोलिको दिन फेरि के हुन्छ त्यो थाहा छैन होइन, भोलिको भविष्य त थाहा छैन नि त।
हजुर हजुर,
आज चाहिँ रमाइलो गर्नुपर्छ, भोलिको भविष्य भन्दा पनि वर्तमानमा हाँसी खुसी रमाइलो गर्नुपर्छ भन्ने क्षण हुन्छ। त्यो एकदमै भ्यालेन्टाइनलाई स्पेसल बनाउने गिफ्टहरू दिएरै स्पेसल मनाउने भन्ने टार्गेटमा छ। अब यहाँ अहिले खोल्यो भने फेरि उनले सुन्छन् नि त, सरप्राइज दिनुपर्छ।
सरप्राइज हुँदैन।
अब बेलुका दिनुपर्छ,
ओके, सरप्राइज गिफ्ट दिनु हुन्छ,
आज बेलुका सरप्राइज नै हो उहाँलाई
सरप्राइज नै हो। ओके, ठिकै छ। अनि भ्यालेन्टाइनडे मनाइराख्दाखेरिमा अहिले धेरै विकृतिहरू पनि आइरहेको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
छ एकदमै। अब भ्यालेन्टाइन त्यो धेरै विकृति भनेको मैले देखेको भ्यालेन्टाइन भन्ने कुराको शब्दको अर्थ बुझौँ पहिला होइन, एउटा माया शब्दको अर्थ बुझौँ अनि त्यो मायालाई हामीले त्यही ढङ्गले नै त्यो बुझौँ र आफूले पनि व्यवहारमा त्यही ढङ्गले नै लागू गरौँ।
हजुर,
त्यो विकृति गर्ने, धेरै उच्छृङ्खलताहरू प्रस्तुत गर्ने होइन, भ्यालेन्टाइनको एउटा नाममा चाहिँ त्यसलाई कलङ्कित गर्ने काममा चाहिँ कोही पनि युवा साथीहरूले नगरिदिनु भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु।
ओके, ठिकै छ। भ्यालेन्टाइनडे छ आज स्पेसल, तपाईँहरूले पनि भ्यालेन्टाइनडे मनाइराख्नु भएको छ होला होइन। एकदमै भ्यालेन्टाइनडे भन्ने बित्तिकै प्रेम गर्ने जोडीहरू बुझिन्छ, जो विवाहित पनि हुनसक्छ, अविवाहित पनि हुनसक्छ। यो अहिले जोडीहरू एकदमै यो बेबीले चाहिँ मनाउनु पाइरहेको छैन होइन, ठिकै छ।
बिल्कुल यो भनेको पनि किन हो मैले बुझिरहेको छु, यो पनि बुझाएको छु।
बुझ्नु भएको छ दाजु? तपाईँले बुझेर के गर्ने, दर्शकले बुझ्नु भएको छैन। ओके, जस्ट फन, ठिकै छ। भ्यालेन्टाइनडेमा अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ। भ्यालेन्टाइनडे विशेष गफमा तिरीमिरीको गेमहरू पनि हुन्थ्यो, तर आज हामी भ्यालेन्टाइनडे विशेष कुराकानी गरिरहेको छौँ, लभको कुराहरू गरिरहेको छौँ।
प्लिज। बिल्कुल।
लभ भन्ने बित्तिकै प्रेमिका नै हुनुपर्छ, श्रीमती नै हुनुपर्छ भन्ने पनि छैन होइन। भ्यालेन्टाइनडे अरूसँग पनि मनाउन सकिन्छ। त्यसैले आज हामीसँग प्रपोज पनि गर्नुपर्छ दाजु होइन। अब बेबीलाई नै प्रपोज गर्नु पर्यो दाजु, तपाईँलाई
बेबीलाई के मैले बेबीको गर्लफ्रेन्ड बन्नु पर्यो?
गर्लफ्रेन्ड नै बन्नुपर्छ भने ओके ल, तपाईँको गर्लफ्रेन्ड म भनिदिन्छु, म केटी नै भन्ने ल।
ल ठिक छ, त्यसो भने तपाईँले गर्नु पर्यो नि त प्रपोज, केटीले पो पहिला प्रपोज गर्नु पर्यो त,
ए केटीले गर्नु पर्यो, यो गाह्रो समस्या नपार्नु नि दाजु, मलाई प्रपोज गर्न आउँदैन नि त। अनि तपाईँ गर्नु त, तपाईँले मन पराएको केटी म होला मान्नु।
हो र? आज सिकौँ। ल ठिक छ।
ओके
हेर अब आज भ्यालेन्टाइनडे हो।
हजुर,
अब कस्तो भने म
कस्तो भन्ने भनेर लाज नमान्नु न, खुरुक्क भन्नु न, कस्तो भाइ,
होइन अलिकति अड त भइहाल्छ नि। अनि अब खासमा छ नि
कस्तो अड हुने त नि? खासमा छ नि भनेर लामो कुरा नगर्नु, मलाई हतार छ, म गइहाल्छु फेरि, छिटो भन्नु।
एकदमै म कस्तो गाह्रो भयो कि मलाई अलिकति एकैछिन है। म खास
होइन, कस्तो बोल्न नजान्ने मान्छेसँग के गर्न आएको यस्तो?
मन पराउँछु क्या, म एकदमै मन पराउँछु, I love you भन्न खोजेँ।
I love you भन्न पनि यत्रो टाइम लाग्छ?
मलाई कस्तो अड भयो क्या, एकदम राम्री मान्छेसँग अब यतिको राम्रो मान्छेलाई होइन भन्न पनि अलिकति अड हुन्छ नि त। अब आज भ्यालेन्टाइनडे कै दिन भन्छु भनेर भनेको, अब मैले खास फुल पनि ल्याउन अलिकति त्यस्तै भयो, त्यही भएर एकदमै म माया गर्छु तिमीलाई।
ओके, त्यसो भए ठिकै छ, तर यत्रो लामो भन्यो, तर मलाई लाज लागिरहेछ होइन। ठिकै छ, उत्तर आउँदैन नि त मलाई, I love you two भन्ने आउँदैन।
अनि के अनि त्यसको उत्तरै यही नै हो त, अनि भन्नु पर्दैन।
ए भनिहालेछु फेरि।
ओके जस्ट ठिकै छ। कस्तो भयो दाजु यो केटीको एक्टिङ चाहिँ?
होइन राम्रै छ, तर अब त्यो प्रति उत्तरै आएन क्या अब होइन।
अलि मिलेन, राम्रै छ अलि
म पनि त तिमीलाई मन पराउँछु भन्दा थिएँ, म कति सिरियस भइसकेको थिएँ, हो कि होइन?
होइन, ठिकै छ। हो अँ
म कम्ता सिरियस भएको थिएँ, म एकदम सिरियस, बोल्न नसक्ने, यहाँबाट के भन्छ यो आँतै सुकिसकेको थियो मेरो, त्यस्तो थियो स्थिति।
अँ ओके। अब चाहिँ अन्तिममा छौँ दाजु, जति पनि प्रेम गर्ने जोडीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
प्रेम गर्ने जोडीहरूलाई एकदमै निस्वार्थ मनोभावनाले प्रेममा होइन अगाडि बढ्न म आग्रह गर्छु। कुनै पनि त्यो न आर्थिक, सामाजिक, भौतिक कुनै लोभ मोह नराखिकन सबैले सबैलाई माया त गर्नु नै छ, मायाले नै संसार बदल्न सकिन्छ। मलाई लाग्छ कि घृणाले होइन, कुनै त्यस्तो अर्को कुरा छैन कि हामी एउटा समाजमा बसिसकेपछि माया र सद्भाव बिनाको जीवन निरर्थक छ। तर अहिलेको जोडीहरूले त्यो कुरालाई बुझ्नुहुन्न, किनभने फेन्सी टाइपको लभ गर्ने, फेन्सी टाइपको क्रियाकलापहरू गर्ने होइन, उच्छृङ्खलतातिर अगाडि बढ्ने, अलिकति स्वार्थपूर्ण मनोभावनाले व्यक्तिसँगको सम्बन्धहरू गाँस्ने, त्यस्तो मनोभावनालाई चाहिँ हामी सबैले अनुसरण गर्नु हुँदैन।
हजुर
म त्यही भन्छु, सबै नयाँ जोडीहरू जसले स्वार्थ त्यागेर गर्नुभएको छ, त्यो स्वार्थलाई अब कहीँ पन्छ्याएर आफ्नो निस्वार्थ मनोभावनाले प्रेम गरेर प्रेमलाई सार्थकता दिने र एकदमै विकासमा त्यो सम्बन्धलाई विकासमा लाने। विकास भनेको सामाजिक, व्यक्तिगत होइन, पारिवारिक विकास, सामाजिक विकास, व्यक्तिगत विकास र देश विकास, सबै किसिमको विकासमा त्यो जोडीहरू लाग्नुपर्छ भन्ने मेरो म्यासेज छ।
दाजु, यो म्यासेज चाहिँ कडै आयो दाजु होइन। लाग्यो कि मलाई तपाईँ राजनीतितिर पनि भविष्य राम्रै छ, भाषण कराइदिनुहुन्छ। अब भद्रगोलको पाँडेजी नै तपाईँको सहकर्मी पनि हुनुहुन्छ,
पाँडे कठैभरि लै लै, म त भुटानको लामी डाँडामा छँदाखेरि यस्तो भ्यालेन्टाइनडे कति मनाइयो कति मनाइयो। एउटा कुरा के ख्याल राख्नुपर्छ भने नि, नेपाली जोडीहरूले भ्यालेन्टाइनडे भुत्लो भाङ मनाउन जानेकै छैन ल।
कसरी मनाउनु पर्छ त भनिदिनु नि त पाँडे सोल्टी,
नेपाली जोडीहरूले भ्यालेन्टाइनडे मनाउनका लागि कुनै पार्कमा गइराख्नै पर्दैन।
कहाँ जानु पर्यो त?
अलि राम्रा केटीहरूले मलाई सोधे हुन्छ, म सिकाइदिन्छु भ्यालेन्टाइनडे कसरी मनाउने भन्ने कुरा।
ओके ओके भयो, ठिकै छ। अब तपाईँको आफ्नै क्यारेक्टर
अलि गाह्रै भयो आज उहाँको गर्नलाई, निकै नै गाह्रो हुने टाइम
होइन, एकदमै एकदमै घाँटीबाट भित्र छातीबाट निकाल्नु पर्ने हुनेछ होइन, किनकि म पनि हल्का गर्छु होइन, त्यही भएर अलिकति मलाई पनि थाहा छ।
ठिक ठिक।
अनि अब चाहिँ तपाईँले आफ्नै छोरा बोल्नु भएको छ सागर लम्साल छेत्री बले दाजुको, उहाँले तपाईँलाई शुभकामना दिनु पर्यो।
ए आमा हो भने नि बाबोरो, तपाईँले रिजुमा चाहिँ बडो अच्छा पाउनु भएको छ नि।
तपाईँलाई भ्यालेन्टाइनडे को शुभकामना छ है बाबु र कुरो
ओके ठिकै छ।
यस्तै टाइपको
भ्यालेन्टाइनडे स्पेसल नै हामी रमाइलो पनि गरिरहेको छौँ, अहिले लास्टमा आएर रमाइलो गरिरहेको छौँ।
घाँटी नै सुँगो पानी सोल्टीको उसले गर्दाखेरि नि।
ओके अब चाहिँ तपाईँ सितेबा नै बन्नु, म चाहिँ नेता, केही नेताहरूले शुभकामना दिनुहुन्छ, कलाकारको तपाईँले भ्याइसक्नुभयो होइन, ठिकै छ।
ठिक छ,
अब म नेताको गर्छु, सितेबालाई म दिन्छु।
मलाई दिने शुभकामना। ठिक छ।
होइन सितेबाजे, तपाईँले आफ्नै फ्यानसँग बिहे गर्नुभएछ, राम्रो गर्नुभएछ।
ए हो, मैले राम्रै पो गरेछु,
अनि राम्रो नगरेर नराम्रो गरे जस्तो लाग्यो त तपाईँलाई?
ठिकै छ नि त, राम्रै त गर्नु पर्यो नि। आफ्नो त्यति राम्री फ्यान भएपछि अरू केटी खोज्नै पर्दैन नि, कि कसो हो?
होइन, हँसाउनुहुन्छ तपाईँ पनि। निकै राम्रो कुरा गर्नुभयो। ह्याप्पी भ्यालेन्टाइन्स डे, भ्यालेन्टाइनडे को निकै शुभकामना छ।
म त आफू मात्रै हाँस्ने भनेको हँसाउँदो पनि पो रहेछु, ठिकै छ नि त।
ए बाबा है, होइन सिधै तपाईँले चाहिँ नि राम्रो गर्नुभएछ है। अब आफ्नै फ्यानसँग चाहिँ बिहे गरेर झम्की झम बाटो ठोकेर बिहे गर्नुभएछ होला है। लभ गरेर बिहे गर्नुभएछ, ह्याप्पी भ्यालेन्टाइनडे भयो है।
ए शेरबहादुरज्यू पनि पो आउनुभयो त, बधाई दिनको लागि त धेरैजना आउँदा रहेछन् नि।
अब चाहिँ नि मलाई के लाग्दछ भने चाहिँ नि सितेबाजी, तपाईँले चाहिँ भ्यालेन्टाइनडेमा चाहिँ नि राम्रो गर्नुभएछ। अब भ्यालेन्टाइनडेको चाहिँ नि शुभकामना दिन चाहन्छु।
माननीय रामचन्द्रज्यू, तपाईँले भ्यालेन्टाइनडे अहिलेसम्म मनाउनु भएकै छैन जस्तो छ, मलाई मात्रै शुभकामना दिएर हुँदैन नि, कि कसो हो? ठिकै छ नि त।
ओके thank you दाजु एकदमै।
धन्यवाद।
अब चाहिँ हामी अन्त्यमा छौँ। अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै दर्शकहरूलाई ह्याप्पी भ्यालेन्टाइनडे। सबैले आफ्नै संस्कृति होइन, आफ्नै हिसाबले भ्यालेन्टाइनडे मनाउन म आग्रह गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, निस्वार्थ मनोभावनाले भ्यालेन्टाइनडेको एउटा अर्थ बुझेर माया र सद्भाव गाँस्दै समाज परिवर्तनमा हामी सबैजना जुट्नु छ। सबैलाई मेरो व्यक्तिगत तर्फबाट, भद्रगोल टिमको तर्फबाट, म संलग्न सबै सङ्घ संस्थाको तर्फबाट ह्याप्पी भ्यालेन्टाइनडे भन्न चाहन्छु। तपाईँलाई पनि, सबैजना दर्शकलाई पनि।
ओके ह्याप्पी भ्यालेन्टाइनडे सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्दै हामी दुवैजना कार्यक्रमबाट अहिले चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।